नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। अब भने मुख्य समाचार। मेयर र उपमेयरको लडाईँले धरान बन्यो रणमैदान। हर्क साम्पाङमाथि माओवादी कार्यकर्ताले आक्रमण गरेको जिकिर कस्तो छ त हर्क साम्पाङको अवस्था, यसको पुरा जानकारी। रासपाको निलो रिबनबारे एमाले भन्छ हिँड्दा अपमानित महसुस हुने अवस्था आयो, धरानमा भयो यसरी रक्तपात। रविन्द्र मिश्रलाई पनि 3 लाख रुपियाँ धरोटीमा छान्न आदेश। माओवादी र रासपाप्रति एमालेका युवा नेताहरूको टिप्पणी, संसदभित्रको आन्दोलनले दुवैलाई धुलिसात बनायो। रासपाको प्रश्न, सदनमा रातो मफलर लगाउन पाउने कि नपाउने? निलो नपाउने भएपछि रातो पनि त नपाउने होला। सिडिओ सहित गृह मन्त्रालयका 21 सचिव सरुवा को कहाँ पुगे त, यसको पुरा जानकारी। नेपाली काङ्ग्रेसले एकाएक बोलायो केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। के गृहमन्त्री फेर्ने तयारी हो त? गृहमन्त्रीले राजीनामा दिने जिकिर। गृहमन्त्री लेखकद्वारा सिडिओहरूको सरुवा राजीनामा दिनभन्दा पहिला किन सरुवा गरे त, यसको पुरा जानकारी। संसदमा सरकारलाई रासपाको प्रश्न, आक्रोशित हुँदै रोस्टमबाट धम्काउनुको अर्थ के हो, के गर्न खोजेको हो? बस्न सकेन संसद बैठक, सहमतिको गृह कार्यका लागि बिहिबारसम्मको लागि स्थगित। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले अभद्र शैलीका साथ संसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानीको क्रममा बर्तौलाले संसदमा निलो स्कार्फ लगाएर रासपाका सांसदले अभद्र शैली देखाएको आरोप लगाएका छन्। बर्तौलाले रासपाका सांसदहरूको विरोध शैलीका कारणले संसदको लोगो लगाएर हिँड्दा अपमानित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। रासपाका सांसद मंगलबार प्रतिनिधि सभाको बैठकमा निलो स्कार्फ लगाएर सहभागी भएका थिए, जसमा नेपाली काङ्ग्रेसले आपत्ति जनाएपछि बैठक आधा घण्टाका लागि स्थगित भएको थियो। तर रासपाका सांसदहरूले आफूहरूको माग सम्बोधन नभए फेरि निलो स्कार्फमै बैठकमा सहभागी हुने अडान लिएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। उता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाका समर्थकबीच झडप भएको छ। उपमहानगरपालिका कार्यालय बाहिर दुवै पक्षका समर्थकबीच तनाव उत्पन्न भएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन प्रयास गरिरहेको छ। प्रहरीका अनुसार दुई पक्षबीचको विवादले झडपको स्थिति सिर्जना भएको छ। मेयर हर्क साम्पाङमाथि माओवादी कार्यकर्तासहित काङ्ग्रेस एमालेका कार्यकर्ताले आक्रमणको प्रयास गरेका थिए। सोमबार मेयर साम्पाङले उपमेयर बेघालाई आफ्नो कार्यकक्षमा बोलाएका थिए। त्यस क्रममा साम्पाङका समर्थकले बेघामाथि हातपात गर्न खोजेका थिए। त्यसपछि मंगलबार भने बेघाका समर्थकहरू उपमहानगरपालिका परिषदमा भेला भई साम्पाङ पक्षको विरुद्धमा उत्रिएका थिए भने मेयर हर्क साम्पाङमाथि आक्रमणको प्रयास गरेपछि हंगामा नै मचिएको थियो। यस्तै सुनसरी प्रहरीले देखाएको सक्रियता र चलाखीका कारणले धरानमा सम्भावित रक्तपात टरेको छ। मंगलबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाको समर्थक समूहबीच चर्किएको विवादले भौतिक झडपको रूप लिन खोज्दा प्रहरी प्रवेश गरेपछि स्थिति नियन्त्रणमा लिन प्रयास गरेको हो। श्रमदान अभियानको विषयमा सोमबार मेयर हर्क साम्पाङ, उपमेयर बेघा र प्रमुख प्रशासकीय अधिकृत अम्बिका चौलागाईबीच रकम भुक्तानी सम्बन्धी छलफल भएको थियो। छलफलको क्रममा उपमेयर बेघाले श्रमदान कार्य उपमहानगरको विधि र प्रक्रिया विपरीत गरिएको भन्दै त्यसको भुक्तानी दिन असहमति जनाएपछि तनाव सुरु भएको थियो। आज मेयर साम्पाङको समूहले उपमेयर बेघामाथि कार्यकक्षमा आक्रमणको प्रयास गरेका थिए। त्यसपछि आक्रोशित भएका उपमेयर बेघाका समर्थकहरू साम्पाङमाथि प्रति आक्रमण गर्न मेयरको कार्यकक्षमा पुगेर हर्क साम्पाङमाथि आक्रमणको प्रयास गरेका थिए, जसमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ता तथा केही वडा अध्यक्षहरू समेत रहेका थिए। दुवै पक्ष आक्रोशित बनेको बेला इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगु, सशस्त्र प्रहरी बल बेस धरानका डीएसपी सञ्जीव पौडेल र वडा प्रहरी कार्यालय प्रहरी नायक निरीक्षक रुद्र खड्काको टोलीले दुवै समूहलाई भिडन्त हुन नदिई समयमै नियन्त्रणमा लिएको हो। डीएसपी जबेगुका अनुसार मेयर साम्पाङको कार्यकक्षमा आक्रमण गर्न गएका समूहलाई रोकेर नियन्त्रणमा लियो भने प्रतिकारमा आएका साम्पाङ समर्थकलाई पनि भिडन्त हुन दिएन। उपमहानगर कार्यालयबाट बाहिर निकालियो। प्रहरीले दुवै जनप्रतिनिधिलाई बैठकमा राखी विवाद नगर्न र आफ्ना समर्थकलाई शान्त रहन आग्रह गरेको थियो। प्रहरीले कानुन विपरीत कार्य गर्ने जो कोहीलाई पक्राउ गरी आवश्यक कारबाही गर्ने चेतावनी दिएको छ। प्रहरीले चुस्त सुरक्षाले धरानमा सम्भावित अप्रिय घटना हुनबाट जोगिएकोमा स्थानीयवासीले प्रहरीलाई धन्यवाद दिएका छन् भने हर्क साम्पाङमाथि आक्रमणको प्रयास गर्ने माओवादीका 4 जना कार्यकर्तालाई पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 3 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको।
छ। न्यायाधीश तारादेवी महर्जनको एकल इजलासले मिश्रलाई धरोटीमा छान्न आदेश गरेको छ। यससँगै धवल शमशेर राणालाई पनि 3 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। गत चैत्र 15 गते टिनकुनेमा भएको राजावादीको प्रदर्शन हिंसात्मक भएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको थियो। उक्त घटना सम्बन्धीको मुद्दामा मुख्य कमान्डर भनिएका दुर्गा परसाईसहित 7 जनालाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको थियो भने उनी अहिले जेल चलान भएर जेलमा जीवन बिताइरहेका छन्। काठमाडौँमा नेकपा एमालेका दुईजना युवा नेताले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिप्रति कडा कटाक्ष गरेका छन्। उनीहरूले संसदमा सत्तापक्षसँग गरेको माओवादीको दुई बुँदे सहमति र रासपाको पलेटी आन्दोलनको दुवैलाई धुलिसात बनाएको बताएका छन्। पार्टी पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा, केन्द्रीय सदस्य विष्णु रिजालले सामाजिक सञ्जालमा लेख्दै माओवादीको लोकप्रियता संसदमा गरेको दुई बुँदे सहमतिले उदाङ्गो पारेको बताए। पोलिट ब्युरो सदस्य थापाले दुई बुँदे सहमतिले माओवादीको लोकप्रियताको पंख काटिएको टिप्पणी गर्दै गर्नुभएको भएको छ भने केन्द्रीय सदस्य रिजालले दुई बुँदे सहमतिको टालोले माओवादीको मुख छोपेको उल्लेख गर्नुभएको छ। थापाले माओवादीका अध्यक्ष प्रचण्ड माओवादीले आफैलाई हेर्दै दङ्ग पर्ने गरेको एना हेरेर हाँस्न रुन नमिल्ने गरी झरामझुरुम भएको बताउनु भएको छ। म त असाध्यै लोकप्रिय भएको छु भन्दै हुलाकी र मध्यपारी लोकमार्गमा घुमफिर गर्दा गरेको दुःख पनि धुलिसातै भयो। थापाले घमण्ड प्रचण्डप्रति व्यङ्ग्य गर्दै लेख्नु भएको छ। आफैलाई हेर्दै मुस्कुराउँदै दङ्ग पर्दै गरेको एना पनि झरामझुरुम भयो, फेरि हेरेर हाँस्नु र रुनु नमिल्ने गरी माओवादी केन्द्रकै नेता कार्यकर्ताले आजकाल नेतृत्वको श्रद्धा होइन श्राद्ध पो गरिरहेका छन्। उहाँले प्रचण्ड 2084 को आम निर्वाचनमा बहुमत आउँछ भनेर गरेको दाबीको पनि उल्टो हिसाब दिनुभएको छ। 275 को बहुमत 138 होइन, 32 को बहुमत 17 र 17 को बहुमत 9 त आउला कामना गरौँ थापाले लेख्नु भएको छ। राजनीतिक पार्टीको गलत माग र जबरजस्ती गर्दाको परिणामको उदाहरण माओवादी भएको उल्लेख गर्दै थापाले गलत मागलाई अझ अघि बढाए रासपा जस्तो हुने चेतावनी पनि दिनुभएको छ। उहाँले रासपा सांसदहरूले संसदमा बैठकमा पलेटी कसेर बसेको प्रति टिप्पणी गर्दै लेख्नुहुन्छ, एक दिन पनि उभिएर नारा लगाउन नसके थचक्क बस्नुपर्ने, भुइँमा निदाउनु पर्ने, बोइलरहरूले के तमासा गर्नु, बजेट छलफललाई अवरोध गरेर। थापाले हिजोको संसद बैठकमा पलेटी कसेर बसेका रासपा सांसदलाई लक्षित गरेर आफूले रत्न पार्ककै शहीद गेट हो भनेर प्रश्न गरेको स्मरण गराउँदै लेख्नु भएको छ। त्यस्तै रत्नपार्क कलङ्की र पोखराको चिप्लीढुङ्गा नारा जुलुस गरे जस्तो नगरी कुर्सीमा बस्नु भनिएको होइन नि। यता केन्द्रीय सदस्य रिजालले भने दुई बुँदे सहमतिका कारणले माओवादी बाहिर मात्र होइन आफैभित्र पनि तीव्र रूपमा आलोचित भइरहेको उल्लेख गर्नुभयो र गृहमन्त्रीको राजीनामाको मागको कारणले रासपा झन ठूलो सङ्कटमा फसेको दावी गर्नुभयो। रविजी जेलमा हुनुहुन्छ, उहाँलाई संसद चल्नु र नचल्नुसँग मतलब छैन, संसदमा रासपा नेतृत्व विहीन छ, उहाँले आरोप लगाउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा जघन्य अपराध र मानव बेचबिखान भएको भन्दै यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। मंगलबार संसद परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, यो देशमा रोजगारी पनि नदिने, रोजगारी खोज्न जाने मान्छेलाई पनि बेचिदिने, योभन्दा ठूलो अपराध हुन सक्दैन। यो प्रकरण 2064 सालदेखि चलिरहेको भन्दै तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि रमेश लेखकसम्म सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। राप्रपाले विगतदेखि नै यो संसद बहिष्कार गर्दै आएको र आज सभामुखले छलफलका लागि बोलाउनु सकारात्मक भए पनि ठोस कारबाहीको प्रक्रिया अगाडि नबढेसम्म सदन र सडकबाट सङ्घर्ष जारी राख्ने उनले चेतावनी दिएका छन्। उनले भने यो विषयमा कुनै गिभ एन्ड टेक हुँदैन, जुनसुकै होस् भोलि राप्रपाकै र रासपाकै नेता जोडिए पनि कारबाही हुनुपर्दछ उनले बताएका छन्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर बिहिबारसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा रासपा र राप्रपाले निरन्तर सदन अवरोध गरेपछि बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासपा र राप्रपाले अवरोध गर्दै आएको छ। सदनको अवरोध खुलाउन मंगलबार संसद भवनमा दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष नआएपछि सदन स्थगित गरिएको छ। सभामुख देवराज घिमिरेले सहमतिका लागि बुधबार दिनभर गृह कार्य गरेको बिहिबार बैठक समय अघि सहमति गर्न आग्रह गरेको सभामुख प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिए। यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश ब्रतोलाले राजसभाका सांसदहरूले अभद्र शैलीको साथ संसद अवरोध गरेको आरोप लगाए। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ब्रतोलाले निलो स्कार्फ लगाएर राजसभाका सांसदले अभद्र शैलीको साथ सांसद अवरोध गरेको आरोप लगाए। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भए पुनः निलो स्कार्फ लगाएर विरोध गर्ने राजसभाका सांसदले अडान राखेपछि सहमति खोज्नका लागि बिहिबारसम्मका लागि स्थगित गरिएको उनले बताए। ब्रतोलाले राजसभाका सांसदहरूको विरोधको शैलीका कारणले संसदको लोगो लगाएर हिँड्दा पनि अपमानित महसुस भएको जिकिर गरेका छन्।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा अर्को आरोपी ज्योति बहादुर भण्डारी कम्बोडियामा पक्राउ परेका छन्। कानुन उल्लङ्घनको आरोपमा कम्बोडियामा पक्राउ परेका उनलाई नेपाल ल्याउने पहल सुरु भएको छ। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएको थियो। सुरुमा उनलाई डिफ्युजन नोटिस जारी गरेर खोजिएको थियो। अदालतमा मुद्दा गएपछि रेड नोटिस जारी गरी खोजिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थान सञ्चालित मितेरी बचत तथा रकम अपचलन गरेको भन्दै सोही सहकारीका सञ्चालक समिति सदस्य बोध विक्रम थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएका थिए। अनुसन्धानको क्रममा सीआईबीले भण्डारी सहितको समूहले सहकारीको झन्डै 3.5 करोड रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको थियो। सोही अपचलनमा कांग्रेस उपसभापति गुरुङ र उनकी पत्नी ज्योति गुरुङमाथि पनि अनुसन्धान भइराखेको छ।